धर्मनिरपेक्षता हुन्थ्यो? तपाईहरु बताउनुहोस् त। राजा भइरहेको भए नेपाली सेना नाम हुन्थ्यो? यो सबै किसिमको योजना उनीहरूले बनाए। त्यस पछाडि राजसंस्था समाप्त गरे अनि धर्मनिरपेक्षता लाजे। अनि त्यस पछाडि धर्मनिरपेक्षता लाजिसकेपछि बनेको सरकारको प्रधानमन्त्रीले सबैभन्दा पहिला आफ्ना लागि, आफ्नो पार्टीका लागि मर्न र मार्न तयार भएका छापामारहरूलाई राष्ट्रिय सेनामा ल्याएर समायोजन गरे। नेपाली सेनाको लाई राजनीतिकरण गर्नको निमित्त छापामारहरूलाई ल्याएर प्रवेश गराए। अनि अन्तिममा छापामारहरू प्रवेश गराइसकेपछि त्यो अध्याय समाप्त भइसकेपछि पुलिसको आइजिपी फेरे जस्तो राजनीतिकरण गर्नको निमित्त सेनापतिलाई फेर्ने प्रस्ताव ल्याए। सेनापतिलाई फेर्ने प्रस्ताव ल्याउँदा फरक दलको नेता देशको राष्ट्रपति हुनुहुन्थ्यो रामवरण यादव, उहाँले रोकिदिनु भयो। त्यही दिन नत्र भने नेपालको अस्तित्व कुन ठाउँमा पुग्थ्यो र कहाँ पुर्याउँथ्यो भन्ने कुराको बारेमा आज हामी अड्कल गर्न सक्दैनौँ। एउटा नेपाली सेना मात्र रहेको कारणले गर्दा त्यसलाई टोकियो, भुकियो, तिथारियो, तर त्यसलाई ढाल्न सकिएन। त्यसलाई ढाल्न नसकेको कारणले गर्दा मात्र आजसम्म हाक्का हाकी देश बेच्ने कुरा, हाक्का हाकी मुलुक सिद्ध्याउने कुरा, मुलुक टुक्राउने कुरा गर्न सकेका छैनन् यी बेइमानहरू। म तपाईँहरूलाई बताउँछु, यसको कनेक्सन छ। नेपाली सेनाको वीरताको कुरा त कुनै कथा मात्र होइन। नेपाली सेनाले यो विश्व साम्राज्य, विश्वलाई एउटा राष्ट्र बनाउन खोज्ने इङ्ल्यान्डको सेना बनेर फोकल्यान्डदेखि लिएर तपाईँको के छ भने विश्वभरि युद्ध गरेको छ। त्यसले गौरवशाली सेनाको रूपमा मानेर हाम्रा के छ भने नेपाली सेनालाई एउटा छुट्टै छुट्टै रेजिमेन्ट बनाएको छ। त्यसै गरी भारतको रक्षा गर्नको निमित्त हिन्दुस्तानले भारतीय गोर्खा तयार गरेको छ। त्यस्तै मला, सिङ्गापुर, ब्रुनाईदेखि लिएर संसारका धेरै मुलुकमा नेपाली युवाहरू त्यो मुलुकको सुरक्षाको निम्ति खटेका छन्। त्यो त्यत्तिकै के भने हाम्रा नेपाली वीर नभएका भए, तिनीहरूको कथा इतिहास त्यस्तो गौरवशाली नभएको भए त्यो किसिमको व्यवस्था हुँदैन थियो। र अर्को कुरा, अब यो सब गर्नुको पछाडि के त भन्दाखेरि तपाईँहरूलाई लाग्दो होला यो सब किन गर्न चाहन्छन् त? नेपाललाई उपनिवेश बनाउनु पर्ने, नयाँ नेपाल बनाउनु पर्ने, नेपालको अस्तित्व मेटाउनु पर्ने कारण के त भन्दाखेरि म तपाईँहरूलाई बताउन चाहन्छु। आज संसारलाई शासन गर्दै गरेको अमेरिका भनेको पृथ्वीनारायण शाह नेपालमा राजा हुनुभन्दा 150 वर्ष अगाडि पत्ता लागेको मुलुक थियो। चीन विश्वको सबैभन्दा बढी जनसङ्ख्या लिएको दोस्रो महाशक्ति राष्ट्र, हिजो अस्ति जापानको गुलाम थियो। दक्षिण भारत, भारतको आजादी हुँदाखेरि त नेपालमा प्रजातन्त्र, देव शमशेरले त्योभन्दा अगाडि त प्रजातन्त्र दिन आँटेका थिए। त्यतिखेर भारत इस्ट इन्डिया कम्पनी थियो। त्यस्ता राष्ट्रहरू आज शक्ति राष्ट्र हुँदाखेरि उनीहरूको दिमागमा के आयो भने यो मुलुक सानो छ, यसको राज्य सत्ता चलाउनुको निमित्त हामीसँग कटोरी मागेर भिख माग्दै आउँछ अनि हामी दिन्छौँ, अनि कुरा गर्दाखेरि चाहिँ हामी कसैको गुलाम भएनौँ, तिमीहरू जस्तो दास हो भनेर भन्छ। यो चिज अत्यन्तै धेरै मान्छेको मनमा पर्छ। सामान्य उदाहरण म तपाईँहरूलाई दिन चाहन्छु। तपाईँहरूको गाउँमा हिन्दुस्तानबाट एउटा कोही मान्छे आएर तपाईँको ठाउँमा आएर व्यापार गरेर बस्यो, पैसा कमायो, अन्न धन्न भयो, अनि तपाईँहरूलाई अलिक दिन पछाडि ऋण पान दिन थाल्यो, अनि चक्रवर्ती ब्याजमा लगाएर तपाईँको घर जग्गा कब्जा गर्न थाल्यो भने तपाईँ के भन्नुहुन्छ भने, ए हिजो अस्ति इन्डियाबाट आएको भैया आज हामीलाई यसो गर्ने भनेर भन्छ। भन्दाखेरि त्यो मान्छेलाई के पर्छ? मैले सहयोग गर्नुपर्ने, मैले ऋण दिनुपर्ने, अनि जहिले पनि के छ भने भन्दाखेरि मलाई चाहिँ हिजो अस्ति आएर यहाँ ठग्न आएर गरेर तैँले भन्यो। त यिनीहरूलाई अहिले परेको कुरा के छ भने यो मुलुकको पहिचान, यो मुलुकको इतिहास यति धेरै ठुलो गौरवशाली छ कि त्यो सगरमाथाको टुप्पामा बसेर संसारलाई मिचिक्क हाँसेर जिस्क्या जस्तो भइरहेछ। त्यो चिज किन बचाइराख्ने? यसलाई समाप्त गर्ने, यो भूगोलबाट यसको त्यो अस्तित्व मेटाइदिने सबैभन्दा मुख्य कारण यही हो। यो पीडा फेरि अत्यन्तै धेरै हुन्छ। त्यसैले गर्दा अब यो कुरा राप्रपासँग कहाँ रिलेटेड छ भनेर तपाईँहरूलाई भन्नुपर्दा राप्रपा मात्र एउटा यस्तो पार्टी हो जसले राज संस्था, हिन्दू राष्ट्र र नेपाली सेनालाई एउटा अनुशासित संस्थाको रूपमा त्यसलाई राजनीतिकरण गर्नु हुँदैन, त्यो एउटा पवित्र संस्था हो राष्ट्र निर्माणको भन्ने दृष्टिकोण राख्ने पार्टी भएकोले गर्दा यो पार्टीले इमान इज्जत छोडेन। यो पार्टीले आफ्नो विचार र सिद्धान्तलाई स्थापित गर्नको निमित्त चट्टानी अडानको साथ अगाडि बढ्यो भने यो मुलुकमा भोलि यसले कायापलट गर्छ, यो देशको सबैभन्दा बलियो शक्ति बन्छ र मुलुक राष्ट्रिय अखण्डतामा बाँध कसिन्छ भनेर हामीमाथि पनि के भने उम्रिनै नदिकन टुसै निमाट्ने काम षड्यन्त्रपूर्वक हुँदै आइरहेको छ। तर त्यो सबै हुनको निमित्त मुख्य नेतृत्वको हिसाब किताब मिलेन भने मात्र हुन्छ। अब अहिले बन्नुभएको नेता नेतृत्व जो स्थापित हुनुभएको छ त्यो मैले अहिले निकालेको फाइन्डिङकै स्तरको नेता भएको कारणले गर्दा यो मुलुक यदि बचाउने हो, हाम्रै जीवनकालमा समाप्त हुन नदिने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मुलुकको अग्रणी शक्ति बनाउनुको विकल्पै छैन हामीसँग। र त्यो बाटोमा हामी हिँड्नुपर्छ। त्यो राष्ट्रको लागि धर्म पनि हो र नागरिकको कर्तव्य पनि हो भन्दै यहाँहरू बीच मेरो भनाइहरू अहिलेलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रपा। र अन्त्यमा राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी भन्छु, हजुरहरूले दिल खोलेर यो फोक्सो फुलुन्जेल जिन्दाबाद भन्नु होला। म एकचोटि भन्छु है, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, जय राष्ट्रवाद।
देशमा भ्रष्टाचार भयो, अति भयो, देशमा चाहिँ यो गणतन्त्रले ल्याएको छाडातन्त्र भयो भन्दै हाम्रो त्यस अभियानका संयोजक ज्ञानेन्द्र साईज्यूले पटक पटक उहाँ चाहिँ लड्दै मर्दै उहाँले चाहिँ खरो धरो आवाज उठाउँदै पटक पटक ठाउँमा चाहिँ हिँड्नुभएको देख्दाखेरि मेरो एकदमै हृदय छोएको कारणले गर्दा म पनि काभ्रे जिल्लाबाट केही व्यवसाय गर्छु भन्दै काठमाडौँमा बसोबास गर्दै बसिरहेको बेला मेरो एकदमै हृदय छोएको थियो। उहाँले पटक पटक खाएका कुटाई, उहाँले पटक पटक बगाएका रगत देख्दा मलाई लाग्थ्यो, मलाई खड्किन्थ्यो। गणतन्त्र ल्याउँदा म सानै थिएँ, 10-11 वर्षको हुँदा पनि मलाई लाग्थ्यो कि यो गणतन्त्रले के ल्याउँदैछ, आज यहाँ चाहिँ यति जनसङ्ख्यामा आयो, आज यहाँ चाहिँ यति प्रहरी मर्नुभयो, आज यहाँ चाहिँ यो ठाउँमा यति जनसङ्ख्या मर्यो भनेर रेडियो नेपालले समाचार फुकिरहँदा म एउटा बालपनको अवस्थाले पनि त्यो दिमागमा यो सोच्थेँ कि यसरी ल्याएको परिवर्तनले हाम्रो देशमा चाहिँ कस्तो परिवर्तन ल्याउँछ होला, के गर्छ होला, यो परिवर्तनले पछिका दिनमा हाम्रो भविष्य होला त भनेर म सोच्ने गर्थेँ। मेरो त्यतिखेर बाल मस्तिष्क थियो, त्यतिखेर पनि मलाई लाग्थ्यो कि पक्कै पनि यो गणतन्त्रले केही पनि ल्याउँदैन र यो गणतन्त्रले छाडातन्त्र ल्याउँछ, यो गणतन्त्रले तपाईँ हामीलाई सकाउँछ लाग्थ्यो। आखिरी हो नै रहेछ। यहाँभन्दा अगाडिको पनि उद्घोषकज्यूहरूले कति भनिसक्नुभयो, सुनिसक्यो, त्यसलाई दोहोऱ्याउन नजाउँ। आज म यस मार्क्समा आएर यति दुई शब्द बोल्न पाउँदाखेरि आफैलाई गर्वान्वित गर्छु। यहाँ चाहिँ महिला दिदीबहिनीहरूको कम जनसङ्ख्या देखेको कारणले अघिदेखि मैले हेरिरहेको छु कि यहाँ महिला काभ्रेमा चाहिँ महिला हुनुहुन्न त, महिला दिदीबहिनीहरू के गर्दै हुनुहुन्छ? महिला दिदी बहिनीहरूको चाहिँ आज भान्सासम्म यो कुहिएको यो डुङडुङती गनाउने गणतन्त्र आएको छैन त? पक्कै पनि आएको छ होला। उहाँहरूलाई म भन्न चाहन्छु यहाँबाट कि तपाईँहरू गलत काम गर्दा डराउनुहोस्। समाजसेवा गर्नको लागि, यो राष्ट्र बचाउनको लागि, आफ्नो छोराछोरीको भविष्य सोध्नको लागि, आफ्नो छोराछोरीको भविष्य बनाउनका लागि हिजो मेरो बुवाले समाइदिनु भएको कङ्ग्रेसको झन्डाले आज मेरो घाँटी च्यापिएको छ। आज मैले त्यही झन्डा समाइदिइरहँदाखेरि मेरो बालबच्चाको घाँटी च्यापिँदैन होला त? यो अवश्य नै सोच्नुपर्ने बेला आइसकेको छ। त्यसैले म भन्न चाहन्छु कि महिला दिदीबहिनीहरू अग्रज रूपमा अगाडि बढेर यो देश बचाउनको लागि लास्ट स्थिति भइसकेको छ। यो देश चाहिँ अब पक्कै पनि रहँदैन भन्ने हिसाबले म पनि एउटा व्यवसाय गर्दै चुप लाएर समाजको लागि एउटा भद्र बनेर, एउटा भलाद्मी बनेर, एउटा महिलाले चाहिँ समाजमा धेरै बोल्नु हुँदैन, बढी बोल्नु हुँदैन, भाषण गर्नु हुँदैन अनि यस्ता राजनीतिक कुरा गर्नु हुँदैन भन्ने समाजलाई पनि चिर्दै यो समाजबाट म अलिकति बेग्लै अलिकति फरक हिसाबले अगाडि बढ्छु भन्दै हिम्मत गरेर बाहुनको छोरी पर्छु म पनि, एउटा जातीय कुरा गर्ने हो भने बाहुनकै बुहारी पनि पर्छु। त्यसै कारणले गर्दा हाम्रो यो समाज चिर्नको लागि अलिकति अझै पनि गणतन्त्र आए पनि, लोकतन्त्र आए पनि, जे तन्त्र आए पनि अलिकति गाह्रो नै छ। त्यसै हिसाबले गाह्रो नमानिकन आफ्नो घरहरू सम्हाल्दै, आफ्नो बस्तीहरू सम्हाल्दै, आफ्नो समाजलाई सम्हाल्दै अगाडि आउनको लागि पनि आह्वान गर्छु। र महिला दिदीबहिनीहरूले एउटा घर छोडिदिनु भयो भने, एक हप्ता घर छोडिदिनु भए हेर्नुहोस् त तपाईँहरूको सामान कहाँ पुग्छ। वल्लो कोठाको सामान पल्लोमा पुग्छ, पल्लोको वल्लोमा पुग्छ, हजुरहरूको घर लथालिङ्ग हुन्छ। समाज पनि त्यस्तै हुन्छ, घर पनि त्यस्तै हुन्छ र यो देश पनि त्यस्तै भएको छ। महिला दिदीबहिनीहरू कुनै पनि हालतमा अगाडि बढ्नुहुन्न भने यो म ठोकुवा गरेर भन्न चाहन्छु कि कुनै पनि हालतमा यो देश पनि सुध्रिँदैन। अहिले 33% महिलाको लागि हक अधिकार भनेर दिएको सरकार राज्यले महिलाहरू लाँदाखेरि कस्तो महिला लाने हो निर्णायक ठाउँमा? महिलाहरू लाँदाखेरि चाहिँ यो महिलाले निर्णय गर्न सक्छ कि सक्दैन, यो महिलाले चाहिँ अडिग लिएर बोल्न सक्छ कि सक्दैन, यो महिला सक्षम छ कि छैन भनेर कोटा र ओकामा चाहिँ ओगटेर राख्नुभन्दा पनि उहाँको सक्षमतालाई हेरेर अगाडि बढाइयोस्। र राप्रपा पार्टी वास्तवमै भन्नुपर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजोका दिनमा सङ्कटकालदेखि नै, यदि सङ्कटकालदेखि नै एउटा राजावादी हुँ म भन्दाखेरि त्यो समाजमा बाँच्न सक्ने पनि अवस्था थिएन। त्यसै अवस्थालाई पनि गुजरेट गर्दै आजसम्म यो संस्था बचाएर जोगाएर राखिदिएर आज हामी जस्ता तपाईँ हामी जस्ता तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जोडिने अवसर पाएर देशलाई बचाउने अवसर पाएका छौँ, यो मौका पाएका छौँ। त्यसैले गर्दा कुनै पनि हालतमा अब एमाले, माओवादी र काङ्ग्रेस जस्ता यी घातीहरू देशका लागि एकदमै यी राष्ट्रका लागि घाती अपराधीहरूलाई चाहिँ तारा पन्छाउँदै सम्पूर्णले यो हलो चिन्हमा चाहिँ छाप लगाइदिनु हुन काभ्रेवासी मेरा आमा बुबा दाजुभाइ दिदीबहिनीलाई पनि म हार्दिक आमन्त्रणा गर्दछु। र हजुरहरूलाई चाहिँ यो यही मञ्चबाट चाहिँ भन्न चाहन्छु कि अग्रज स्थानमा आएर यो राप्रपा पार्टी राजावादी पार्टी हो भन्दै लुकेर बस्नु पर्दैन। छाती चौडा गर्दै आज मेरो राष्ट्र र राष्ट्रियता बचाउनको लागि म अगाडि जान्छु र यो राप्रपा पार्टीको हलो छापमा चिन्ह लगाउँछु भन्दै हजुरहरू अगाडि आएर चाहिँ छाप लगाइदिनु हुन पनि म हार्दिक हार्दिक आमन्त्रणा गर्दछु। हस्, धन्यवाद।
हामीले पनि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि एमाले यस्तो गर्यो, काङ्ग्रेसले यस्तो गर्यो, माओवादीले यस्तो गर्यो भनेर कुरा काट्यो भने हामी पनि राम्रो नहौला। हामी कसैको कुरा काट्ने पार्टी होइन, हामीले काम गर्ने पार्टी हो। अर्कोले के गर्यो त्यसको खण्डन गर्नुभन्दा पनि हामीले यो चाहिँ गरौँ, सबैजनासँग आफ्नो आस्था हुन्छ, जुनसुकै आस्था बोकेको मान्छे छ भने हामीसँग एउटा आस्था मिल्नु पर्यो, त्यो हो राष्ट्र जोगाउने अभियान। राष्ट्र जोगाउने आस्था जो व्यक्तिसँग छ, अरू जुनसुकै आस्था भयो भने त्यो व्यक्तिलाई हामीले के गर्छौँ, हामी समर्थन गर्छौँ। सबैभन्दा ठुलो कुरा हामीले के गर्नु पर्यो अहिले, हाम्रो राष्ट्रलाई जोगाउने अभियानमा हामी लाग्नु परेको छ। जोसँग राष्ट्रवाद छ, जसले राष्ट्र जोगाउनु पर्छ भन्ने आस्था राख्छ, त्यो व्यक्तिलाई हामीले के गर्छौँ, स्वागत गर्छौँ। र यो विभिन्न कुरा आउँछ, एमसिसीको कुरा आउँछ, एमसिसी राष्ट्रघाती हो सबैलाई थाहा छ, तर राष्ट्रघात कसरी हुन्छ भन्ने कुरा हामीले बुझाउन सक्नु पर्यो। हामीले एमसिसी राष्ट्रघात जस्तो, एमसिसी जस्तो राष्ट्रघात पास गर्यो भनेर हामीले भन्छौँ, तर जनतालाई एमसिसी राष्ट्रघाती कसरी हुन्छ भन्ने कुरा बुझाउन सक्नुपर्छ हामीले। अहिले राष्ट्रघात एमसिसीले जसरी अनुदान दिएको छ, त्यो अनुदानलाई भोलि यसले गएर कसरी ऋणमा परिणत गर्छ भन्ने कुरा हामीले जनतामा के गर्न सक्नुपर्छ, बुझाउन सक्नुपर्छ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छेले हामीले अरूको कुरा काट्नुभन्दा पनि हाम्रो कुरा राख्ने हो। हामीले हाम्रो राष्ट्रले, हाम्रो राष्ट्र, यो प्रजातन्त्र पार्टीले राष्ट्र जोगाउने हो। राष्ट्रलाई कसरी जोगाउँछ, सबैलाई एक राष्ट्रियता चाहिँ, राष्ट्रियताको बारेमा सबैलाई हामीले के गर्नु पर्यो, प्रश्न पारेर हामीले के गर्नु सक्नुपर्छ, बुझाउन सक्नुपर्छ। अघि यहाँ हाम्रो अभिषेक सरले भन्नुभएको थियो, जसरी हाम्रो मूल मन्त्र राजेन्द्र लिङ्देनज्यूले जुन कुरा भन्नुभएको छ, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह हो, यो हाम्रो मूल मन्त्र नै भएको छ। उहाँले भनेको यो कुरालाई म धेरै समर्थन गर्छु। अरू पार्टीले पनि कसरी त्यसरी हेर्न सक्छ भन्ने हामीले आश नगरे हुन्छ। यो हाम्रो मूल मन्त्र नै हामीहरू लागि धेरै नै सहयोग पुग्न सक्छ। यहाँ अझ धर्मनिरपेक्षको कुरा आउँछ। हामीले हाम्रो पार्टीले चाहिँ हिन्दू राष्ट्र बनायो, हिन्दू राष्ट्र भनेपछि किन हामी विभिन्न राष्ट्रका मान्छे, हामी विभिन्न जातका, हामी विभिन्न धर्मका मान्छेहरू छन् भन्ने आवाज निस्किन्छ। ती आवाजलाई पनि हामीले बुझाउन सक्नुपर्ने हुन्छ। हामीले हेर्नुहोस्, हाम्रो राजधानी काठमाडौँमा अहिले हेर्नुहोस्, यो गणतन्त्रभन्दा अगाडिकै कुरा हो। त्यहाँ बुद्धको स्तूपा पनि छ, हिन्दूको पशुपतिनाथको मन्दिर पनि छ, त्यहाँ घन्टाघर अगाडि हेर्नुहोस् मुस्लिम दाजुभाइको मस्जिद पनि छ। त्यो के गणतन्त्र आएपछि बनेको हो त? हिन्दू र हाम्रो हिन्दू राष्ट्र पहिला हुँदाखेरिदेखि नै बनेको थियो त। त्यहाँ अहिलेसम्म हामी हिन्दू राष्ट्र भए पनि अहिलेसम्म हामीले के गर्दैनौँ, कुनै पनि धर्मलाई हामीले हेलो त गरेको छैनौँ। सबै धर्मलाई हामीले समान मानेका छौँ। विश्वमा एउटा मात्र राष्ट्र हिन्दू राष्ट्र भनेर चिनिएको राष्ट्रलाई यिनीहरूले नै हामीलाई के गर्न खोजेको छ त? यो विवाद लिएर आइरहेको छ। विदेशी शक्तिहरूले यतिसम्म गर्छ भन्ने कुरा हामीले जनतामा बुझाउनु पर्छ कि उनीहरूले अबको 100 वर्ष पछाडि यो देशलाई कसरी गुलामी बनाउने भन्ने योजना उनीहरूले 100 वर्ष अगाडि गरिसकेको हुन्छ। देशको अवस्था हामीले देखिरहेको छौँ, हाम्रो विभिन्न घटना घटेको छ। जस्तै हाम्रो चाहिँ जीवराज शास्त्री।